पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै
अनि मासाला त एमाले माओवादी काङ्ग्रेसको हली भतुवालाई चाहिँ के पानी नबाँडेर पैसा बाँड्नु पर्थ्यो? ती जेनजीमा जति हिजो आन्दोलनमा आएका थिए तिनीहरूलाई चाहिँ हाम्रो गृहमन्त्रीज्यूले पैसा बाँड्नु पर्थ्यो। त भतुवासँग जस्तो पैसा छैन नि त। गृहमन्त्रीज्यू त भ्रष्टाचार गरेको होइन, पैसा छैन गृहमन्त्रीज्यूसँग त। पानी त पानी नै बाँड्नु पर्ने हो नि त, पानी खान किन? हिजो त्यो जेनजीको आन्दोलनमा मात्रै पानी बाँडेको देखिस्? हिजो भुइँचालो गएको बेलामा, नेपालमा भूकम्प गएको बेलामा गृहमन्त्रीज्यूले कसरी खटिएर काम गर्नुभएको छ तैँले देखिनस्? त्यो नानी बोकेर त्यो भुइँचालो गएको बेलामा, त्यो बाढी आएका बेलामा त्यो नानी बोकेर हिँडेको, भुइँचालो गएका बेलामा हस्पिटलमा गएर हरेकजनालाई पानी खुवाएको, स्याहारेको, यता गरेको उता गरेको देखिनस्? मासला त भतुवा राउटे के भुक्छस् हौ राँडा, तेरिमा चुतिया संसारै लागुन म सत्य बोल्न। ए त झ्याक्नेले सत्य बोलिस्, तैँले सत्य बोलेको, तैँले सत्य बोलेको, तैँले सत्य बोलेको। अनि हाम्रो गृहमन्त्रीजीले पानी बाँड्दाखेरि त राँडालाई रिस चाहिँ उठेको किन त? तेरो लागि त केपी ओली पनि हतियारा होइन, रमेश लेखक पनि होइन। 23-23 जना अघिल्ला दिन मारिन्छन्, भोलिपल्ट गरेर 75-76 जना मरिन्छन्, देश डढेर सकिन्छ। गृहमन्त्रीज्यूले प्रधानमन्त्रीले जिम्मा लिने होइन, होइन? अनि के भुकिरहेछस् त? यता गणेश नेपालीकोमा चाहिँ के भन्न खोजेको तैँले? हाम्रो गृहमन्त्रीज्यूले पेट्रोल खन्या भनेको हो, बालेन्द्र शाहले पेट्रोल खन्या भनेको र त भुक्छस्? मसला यही चप्पललाई झ्याम झ्याम पारेर चुतियाका मुखमा गलामा छाप बस्ने गरी दिनुपर्ने। तेरीमा राउटे भतुवा तँ तेरो चाहिँ के हो? तेरो वैवाहिक जीवनदेखि लिएर तेरो इन्डियाको सर्टिफिकेटहरूदेखि लिएर सबै कुरा लिएर तँ गफ कति दिन्छस् हो? कस्तो मलाई सबैभन्दा बढी गफ गर्नेमा तँ पर्छस्। तेरीमा भतुवा राउटे चुतिया भुकेर बस्छ यार, पानी बाँड्न गएको अरे यो अरे त्यो अरे, फुक पनि मार्छन् अरे भनेर भन्छ। तँ त फुक होइन, तैँले त मलाई थाहा छैन यति बेला के तँलाई चाकोबाट क्याप्सुल घुसारिस् कि यता मुखबाट कताबाट क्याप्सुल घुसारिरहेको छौ, तँ त बौलाएर मर्न आँटेको छस् त। तँ भेन्चुत मासाला तँ हरामीलाई कसले गन्छ? त लमस्तरोलाई त चुतियालाई गन्छ चाहिँ कसले अहिले? तँलाई गन्छ कहिले कसले अहिले? पहिले छेरो तेरो छेउमा बसेको छिमेकी हेर सिनो, अन्त चुतिया हेर एमाले काङ्ग्रेस माओवादीको जय जयकार गाउने। हाम्रो सरकारले त तँलाई त यी यस्तो पछि देखाइदिने, अब त चुतिया हाम्रो सरकारले होइन। हिजो जतिजनाले ज्ञानेन्द्र शाही भनेर राम्रो मान्थे नि, तँलाई अहिले सबैले फुक्का गरेर थुकिरहेछन्। तेरीमा चुतिया तँ चाहिँ के घिच्दैछस् यति बेला? कन्टेन्ट क्रिएटर भन्छस्, तेरो टिकटकमा जान, ऊ त्यहाँ कता त्यहाँ गाईको उसमा पुगेको रहेछस् होइन, गाईहरू बोक्नु तँ गइराख्नु पर्दैन, तैँले गर न त्यहाँ गाईको गोबर सोर्ने होस् न गाईले घाँस हाल्ने होस्। यता गणेश नेपालीकोमा चाहिँ जान, किन नगएको? त चुतियासँग दम छ भने तेरो 3 महिनाको तलब त्यहाँ गणेश नेपालीले गर्दैन। तँलाई साँच्चै पिर परेको छ गणेश नेपाली मर्दाखेरि परिवारलाई क्षति भयो जस्तो लाग्छ भने जा त त्यहाँ गएर पैसा दे। तँ गणेश नेपालीको परिवारलाई भेट्न किन नगएर त्यहाँ गाईकोमा पुगेको? त्यही गाईले भ्वाक्क लाताले दिएर यसको दाँत सात झारिदिनु नि हौ चुतियाको। राजाका नाममा राजनीति गर्न खोज्छ जहिले तँ जस्तो चुतिया राजाका नाममा राजनीति गर्ने। मेरो कुरा सुन, तिमीहरू बेइज्जती तँ, त्यसपछि दुर्गा प्रसाई, अनि अहिले एउटा भाइ छ नि एउटा विदेशमा, त्यसले भएभरका उसका अङ्ग सबैका छोरी मान्छे र छोरा मान्छेका अङ्गका नामदेखि पछि अरू केही भन्दैन नि त्यसले। कस्तो मलाई तिमीहरू जस्तो बेइज्जतीहरूले राजाको सपोर्ट गर्छु भन्नु चाहिँ राजाको चाहिँ इज्जत गिराउनु हो के, बुझ्या हो नि? त्यस्ता बेइज्जती बोल्ने मान्छेले, यस्ता मनमा पाप भएका मान्छेले राजालाई हामीले राजा चाहिन्छ, राजा हामी राजा सपोर्ट हौँ भनेर नभन के। राजाको सपोर्ट गर्ने मान्छेसँग एउटा भद्र भलाद्मी एउटा सभ्यता हुन्छ के। राजा हेर न कसरी बोल्नुहुन्छ, देखाएको छैन तिमीहरूले? हिमानी शाहलाई हेर कसरी बोल्नुहुन्छ, देखाएको छैन तिमीहरूले? अनि तँ खालि राजाको नाममा राजनीति गर्ने, तेरीमा राउटे भतुवा मासालाई तेरो घिचेको के छ? हाम्रो गृहमन्त्रीजीको भुत्लो हल्लाउनु त खुट्टामा पनि बाँध्न सक्दैनस्, सकिगयो नि। के बोल्छस् हौ कुकुर? राम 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 पानी अनि कि पैसा बाँड्नुपर्छ? तँलाई पो पैसा बाँडेको छ र अहिले दिनै दिन भोकेको भोकै गर्छस् त। हाम्रो सरकारलाई पैसा दिने छैन, हाम्रो सरकारले त ऋण लिएर देश चलाउने हो। हिजो भुइँचालो गएको बेलामा, काठमाडौँमा बाढी पसेको बेलामा गृहमन्त्री सुदन गुरुङजीले कसरी खटेर गर्नुभएछ म तँलाई देखाइदिउँ। तँ भतुवा त्यति बेला कहाँ थिइस्? कुन मैयासँग टाँसिएर थुतुनो र मुतुनो जोडेर बसिरहेको थिइस् त भतुवा चाहिँ भन्न पहिला एकचोटि। तेरीमा चुतिया भोग्छ त, चुतिया त हरामीको के घिचेको छ हाम्रो सरकारले? के घिचेको छ? तेरो हातको त पानी पनि नपिउने हो, बुझेकोस् नि त अलक्षिणी त लोदरे त। रमेश लेखकले राजीनामा दिइसकेको थियो, अनि केपी ओलीले मारेको हो र भनेर भन्छ। त अहिले हाम्रो सरकारसँग चाहिँ किन घोप्टिछस्? पानी बाँडुन् कि विष बाँडुन् कि जेसुकै बाँडुन् न, त रोन्डालाई के फरक पर्छ है चुतिया? त होस् चाहिँ को भतुवा, तँ होस् को बोल्न पहिला एकचोटि। तेरा गफ सुन्नु पर्दैन, तेरो सर्टिफिकेटदेखि लिएर सबै त झेली छ त के बोल्छस्? तेरीमा ज्ञानी र साई हली चुतिया। एमाले उचाल्दा उचाल्दा कुन दिन बडाङ्ग पारेर पछारिदिन्छन् तँलाई र तेरो कन्डेलो फुस्केको बेलामा थाहा पाउँछस्। हाम्रो गृहमन्त्री हाम्रो प्रधानमन्त्रीतिर फर्किनु पर्दैन तँ चुतिया एक सिटेले, बुझेको होस् नि। अनि राजाको त नाम नल्या तँ दुर्गा प्रसाई त्यो विदेशमा भएको भाइ नाम नल्या, त्यो भाइले त आमाकै जहाँ जुन ठाउँबाट आमाले निकाल्यो कतिचोटि त्यो ठाउँको नाम लिन्छ लिन्छ, थुक्क कुहिएकोहरू राजाका नाम लिन्छन्।
बेइज्जत नगर, राजाको इज्जत छ अझै। यी चुतिया नेताहरूको भन्दा चाहिँ राजाको इज्जत छ क्या। तिमीहरू बेइज्जत नगर, हामी राजावादी हौँ भनेर चाहिँ। तेरीमा कुकुर ज्ञानेन्द्र साई भतुवा भुकेर कन्टेन्ट क्रिएटर भन्छ, म गर्दै उहाँ समुद्रमा गरेर भिडियो बनाएर बस्छ, भतुवा कन्टेन्ट क्रिएटर भन्छ। कुकुर तँ विचार गर, बाटोमा हिँड्दाखेरि कुन दिन मान्छेलाई बक्सिङ ल्याइदिएर ढुङ्गा दिएर तेरो खप्पर पट्टै फुटाइदेला नि। अनि तँ गाईको गोबर सोर्न जाने होइन, यता ऊ गणेश नेपालीका घरमा जा खुरुक्कन, बुझेकोस् नि भतुवा, नभए नाटक नदेखा। तँ चाहिँ कन्टेन्ट क्रिएटर होस्, बुझेको होस् नि। हाम्रो गृहमन्त्रीतिर नफर्की, तेरा दाँत झर्लान् नि। जेनजीका उमेरका जो जो थिए नि तिनीहरू आएका हुन्, बुझेको होस् नि। कसैलाई इन्भिटेसन घरमा लगेर कार्ड लगिदिएको थिएन कि भदौ 23मा आन्दोलनमा निस्क भनेर। जो जो आउँछन् आउन् भनेर भनेको। पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर भनेर भन्छस्? तेरीमा चुतिया, त्यो ढाल तेरा मुखमा लगाएर हिँड्न त, लगाएर हिँड्न है त कुकुर रन्डो मासाला पोसाक लगाएका विद्यार्थी भनेर भन्छ। अनि तँ गतिलो थिइस् त, ल यो गरेको रहेछ हाम्रो सरकारले त, किन यही सरकारलाई भोट दिए त? तँ भत्वालाई दिनुपर्ने हो त, तेरो हलोलाई त्यही फालीले छेडेर तेरो भुँडी तेरो चाकबाट छेडेर मुखबाट निकालिदिनु पर्ने त। तँलाई भोट दिनु पर्थ्यो नि त, किन दिएनन् मान्छेले, किन दिएनन्? अनि अहिले ऊ यता राप्रपाको त पार्टी सभापति नै म हुँ भनेर भन्छस् त, भत्ता नपाउनेले केरा पाए बोक्रेसित खायो भनेको यही हो कि? चुतियालाई कहाँबाट एकजनाले झुकेर जिताएको मर्नै आँटिरहेछ गुजु गुजु गरेर। अचम्म रहेछ। घर घरमा गएर कार्ड बाँडेको थियो, जो जो आउँछन् आउन्, जेन्जीका उमेरका आएका होइनन् सबैजना त्यहाँनिर। अनि तँलाई चाहिँ भोट किन नदिएर यही पार्टीलाई चाहिँ किन रोजेका त भन्न? भोट त किनेको होइन होला, तँ भतुवा पो बिकिरहेछस् त अहिले। ऊ हिजो अर्को ऊ के अरे काङ्ग्रेसको हली जिउँदो सहित छ नि, मिरा ढुङ्गाना थियो, अहिले तँ होस् अर्को दोस्रो जिउँदो सहित चुतिया पैसामा बिक्ने।